दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। दिनभरिका 10 ठूला समाचारहरू यस प्रकार छन्। आज 1044 नयाँ संक्रमित थपिँदा 1271 जना डिस्चार्ज। अबदेखि हप्तामा 2 दिन बिदा, 1 अर्ब 65 करोड बचत हुने सरकारको निर्णय। जनतालाई निशुल्क खोप उपलब्ध गराउन छलफलमा जुट्यो सरकार। भिजिट भिजाबारे गृहमन्त्रीलाई गगन थापाको प्रश्न, अंग्रेजी नजान्ने के नागरिक होइन? पारस खड्कालाई कोरोना संक्रमण, के छ स्वास्थ्य अवस्था? धनगढीकी बेहुली शान्ति शर्मा मुडोरीले आमालाई सम्झाउँदै गरेको टिकटक भाइरल। आजदेखि सुनचाँदीको मूल्य बढ्यो, सबै जानकारी। 40 करोडको सौर्य बत्ती फालेर 17 करोडको बिजुली बत्ती ल्याउँदै सरकार, विरोध गर्ने नै धेरै। दशरथ रङ्गशालामा नेपालको विश्वकप फुटबल छनौट खेल को कोसँग कहिले, सूचीसहित सबै जानकारी। त्यसैगरी गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता आजबाट सुरु लगायतका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1044 कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1271 जना डिस्चार्ज भएका छन् भने 11 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,46,694 पुगेको छ भने 2,32,872 जना डिस्चार्ज भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या भने 12,148 रहेको छ। अहिलेसम्म कोरोनाको कारणले मृत्यु हुनेको संख्या 1674 पुगेको मन्त्रालयले जनाएको छ। अहिले 519 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले अहिलेसम्म 18,20,618 जनाको PCR परीक्षण गराएको छ। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार। सातामा 2 दिन सार्वजनिक बिदा दिन बनेको सरकारी अध्ययन समितिले आफ्नो अध्ययन प्रतिवेदन सरकारलाई बुझाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वमा बनेको अध्ययन समितिले हप्तामा 2 दिन बिदा दिन सम्भव रहेको भन्दै प्रतिवेदन मार्फत सरकारलाई बिदा दिन सिफारिस गरेको हो। हप्तामा 2 दिन बिदा दिने प्रयोग अन्तर्राष्ट्रिय बजारमा समेत निकै सफल र व्यावहारिक देखिएको भन्दै समितिले सोही अनुसार नेपालले पनि प्रयोग गर्न सक्ने जनाएको छ। हाल विश्वका 88 भन्दा बढी मुलुकहरूमा हप्ताको 2 दिन बिदा दिने प्रचलन रहेकोमा नेपालले पनि सोही प्रयोग गर्न सके आन्तरिक पर्यटन प्रवर्धनका लागि साथै सार्वजनिक खर्चमा कटौती, इन्धन खपतमा कटौती, उत्पादकत्व वृद्धि लगायत धेरै क्षेत्रमा फाइदा पुग्ने अध्ययन समितिले बताएको छ, जसले मुलुकको कुल ग्रास्त उत्पादन जीडीपीमा समेत सकारात्मक प्रभाव पार्ने अध्ययनका क्रममा देखिएको समितिले बताएको छ। 2 दिन बिदा हुँदा इन्धन, विद्युत, पानी तथा सरसफाई, यातायात शीर्षकमा करिब 16 देखि 20% सम्म खर्च कटौती गर्न सकिने समितिले तयार गरेको प्रतिवेदनमा जनाइएको छ। आगामी वर्ष 2077-78को बजेटमा सामान्य अनुमान गर्दा हप्तामा 2 दिनको सार्वजनिक बिदा दिने व्यवस्थाले वर्षभरिमा 1 अर्ब 64 करोड 91 लाख रुपियाँ बचत हुने देखिन्छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा हुँदा विभिन्न शीर्षकका खर्च कटौती हुनेदेखि उत्पादकत्व वृद्धि हुने जस्ता सकारात्मक प्रभाव पर्ने सरकारी समितिको निष्कर्ष छ। तपाईँलाई के लाग्छ, हप्तामा 2 दिन बिदा हुनु राम्रो कि 2 दिन बिदा नभएकै राम्रो? तपाईँको विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। सरकार जनतालाई कोरोना विरुद्धको निशुल्क खोप उपलब्ध कसरी गराउन सकिन्छ भन्ने बारे छलफलमा जुटेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना विरुद्धको खोप ल्याउने कार्यको प्रगति विषयमा विभिन्न मन्त्री र सचिवसँग आज छलफल गरेका हुन्। पोखरेलले आज गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन तथा सङ्घीय मामिला, स्वास्थ्य तथा जनसङ्ख्या र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मुख्य सचिव र सचिवलाई जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने बारे सरकारका निर्णय र त्यसमा भइरहेको प्रगतिबारे छलफल गरेका हुन्। समयमै जनतालाई निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा छलफल भएको हो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका निर्देशक समितिका संयोजक पोखरेलले भने त्यसबाहेक कतिपय निर्णयको कार्यान्वयनका सन्दर्भमा पनि औपचारिक छलफल गर्यौं। सीसीएमसीमा आबद्ध मन्त्रीहरू समेतको बैठकले कोभिड नियन्त्रण सम्बन्धी कामका बारेमा सर्वसाधारण जनतालाई जानकारी गराउने उद्देश्यका साथ प्रकाशन गरिने निर्णय पनि गरेको छ। त्यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्कालाई कोरोना संक्रमण देखिएको छ। शुक्रबार बिहान गरिएको परीक्षणमा आफूमा कोरोना संक्रमण देखिएको खड्काले ट्विटर मार्फत जानकारी दिए।
2 दिनदेखि आफूमा सामान्य लक्षण देखिएकाले सुरक्षित बसेको भन्दै बिहिबार बेलुकादेखि स्वाद र गन्ध थाहा नपाउने लक्षण देखिएपछि शुक्रबार कोरोना परीक्षण गरेको उनले बताए। कोरोना संक्रमणपछि खड्का होम आइसोलेसनमा रहेका छन्। पारसले शनिबारदेखि चितवनमा सुरु हुने गौतम बुद्ध कपमा पारसले गुमाउने भएका छन्। उनले प्रतियोगिताको शुभकामना दिँदै आफू खेलमा उपस्थित हुन नपाएकोमा दुःख समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्कालाई स्वास्थ्य लाभको कामना सहित कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। धनगढीकी बेहुली शान्ति शर्मा मोडोरीले आमालाई सम्झाउँदै भनिन्, पर्सि आइहाल्ने हौ, खिरपुरी बनाइराख्नु, अचार पनि धेरै खाने हौ, हिजो कम खाऊ नि मैले, धेरै खाने हौ, नरुनु। यो भनाई शान्तिले बेहुलीलाई माइती बिदा गर्ने क्रममा आमालाई सम्झाउँदै कारबाट भनेकी हुन्। जुन भनाइसँगै शान्ति पनि भाइरल बनिन्। विचार गरेसै आफ्नो आफ्नो शरीर स्वस्थ भएपछि मात्र सबै चिज ठिक हुन्छ है, ख्याल राख्नु। सोही भिडियोमा दुलहीको गाला सुमसुमाउँदै आमाले भनेको देख्न सकिन्छ। सारा मल्ल ठकुरीको टिकटक अकाउन्टबाट सार्वजनिक भएको यो भिडियो केही दिनमा लाखौँले हेरेका छन्। विवाहको दिन शान्तिले गरेको बाचा कबुल अनुसार उनी फेरि माइतीघर आएर मजासँग खाना खाएको अर्को भिडियोमा देख्न सकिन्छ। उनले आमाको हातबाट खिरपुरी र अचार पनि खाएकी छन्। उक्त यो टिकटक भिडियो तपाईँले हेर्नु भएको छ अथवा छैन, कमेन्ट गर्नुहोला। त्यसैगरी नेपाली बजारमा शुक्रबार सुनको मूल्य स्थिर रहेको छ। बिहिबार तोलामा 92,500 रुपियाँ कारोबार भएको छापावाला सुन शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 92,050 रुपियाँमा कारोबार भएको छ। त्यस्तै शुक्रबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। बिहिबार तोलामा 1200 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको हो। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले अध्यागमन कार्यविधि संशोधनसहित केही नयाँ नियम थप गरेर कडाई खोजेकोमा विमति जनाएका छन्। भिजिट भिजामा कडाई गर्नकै लागि गृह मन्त्रालयले अध्यागमन कार्यविधि 2065मा संशोधन गर्न खोजेको केही प्रावधानमा थापाले विमति प्रकट गरेका हुन्। गगन थापाका अनुसार भिजिट भिसाको नाममा हुने अनुचित काममा संलग्नलाई कारवाही नगर्ने अनि भ्रमणका लागि शैक्षिक प्रमाणपत्र र अङ्ग्रेजी जान्नुपर्ने बनाएर नागरिकको खिसी गर्न खोजेको किन? अङ्ग्रेजी नजान्ने नागरिक नै होइन? नेपाल सरकारको अक्षमताको भारी नागरिकमाथि गृहमन्त्रीको यो कसको र कस्तो उटपट्याङ हो? सरकारले विदेशमा भिजिट भिसामा जाने नेपालीले भिजाको सदुपयोग गरेको ठहर गर्दै कडा नियम लगाउन लागेको छ। सरकारको यस्तो निर्णय तपाईँलाई कस्तो लाग्यो? के अङ्ग्रेजी बोल्न नजान्नेहरू विदेश भ्रमण गर्न नपाउनु सरकारको निर्णय ठिक हो त? यसबारे तपाईँको विचार अनिवार्य कमेन्ट गर्नुहोला। त्यसैगरी नेपालले दशरथ रङ्गशालामा विश्वकप फुटबलको बाँकी 3वटा छनौट चरणको खेल खेल्ने भएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण स्थगित भएको खेल यो वर्ष र आउँदो वर्ष पनि हुने भएको छ। एसियाली छनौट अन्तर्गत समूह बीको प्रारम्भिक छनौटमा नेपालले चाइनिज ताइपे, अस्ट्रेलिया र जोर्डनसँग घरेलु मैदानमा खेल्नेछ। यसअघि नेपालले अवे खेल खेलिसकेको छ। दशरथ रङ्गशाला तयार नभइसकेकाले घरेलु नै ठानिएको खेल कतारसँग थिम्पूमा खेलेको थियो। नेपालले 5 खेल खेलिसक्दा 4 हार बेहोरेको छ। चाइनिज ताइपेलाई मात्र उसको मैदानमा पराजित गरेको थियो। नेपालको अहिलेसम्म 3 अङ्क छ। नेपाल समूहमा पुच्छरबाट दोस्रोमा छ। नेपालको विश्वकप अन्तर्गतको खेल तालिका यस प्रकार रहेको छ। नेपाल विरुद्ध चाइनिज ताइपे 12 चैत 2077मा, नेपाल विरुद्ध अस्ट्रेलिया 17 चैत 2077मा, नेपाल विरुद्ध जोर्डन 24 जेठ 2078मा रहेको छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै सत्य र ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।